यति बेला किसानहरूका लागि मानो खाएर मुरी उब्जाउने बेला हो, तर यति बेला धान खेतीका लागि चाहिने रासायनिक मलको चरम अभाव हुँदा किसानहरू समस्यामा परेका छन्। संघीय सरकारले मल अभाव नहुने दावी गर्दै आए पनि तराईका अधिकांश स्थानमा धान रोपाइँ सकिनुपर्ने बेला हुँदा समेत किसानले मल पाएका छैनन्। एक रिपोर्ट।
अन्नको भण्डार मानिने कोशी प्रदेशमा धान रोपाइँको मुख्य सिजन चलिरहँदा रासायनिक मलको चरम अभाव छ। मलको खोजी गर्दै किसानहरू डिलर र सहकारीमा धाउँदा पनि रित्तो हात फर्किन बाध्य छन्। कृषि सामग्री कम्पनी विराटनगर कार्यालयका अनुसार असार 4 गते जम्मा 800 मेट्रिक टन डिएपी मल वितरण गरिएको थियो। यस्तै असार 24 गते बफर स्टक र अघिल्ला लटमा नउठेका मलहरू मिलाएर करिब 166 मेट्रिक टन डिएपी झापा, मोरङ र सुनसरीका सहकारीहरूलाई वितरण गरिएको थियो। माग उच्च रहेको बेला यति थोरै मलले माग धान्न नसक्दा अधिकांश किसानहरू रित्तो हात फर्किन बाध्य भएका हुन्।
अब बिना मलले हामी अहिलेसम्म गरिरहेको छौँ। अब लाइनमा बस्दा नि हामी पाएको छैन। अब यहाँ चाहिएको छ 4 बोरा, त्यहाँ 10 किलोले त कामै हुँदैन। अनि 10 किलो लिएर हामी गर्ने कि? अहिलेसम्म त पाएको छैन। खोइ आशमा छौँ आउँछ कि भनेर।
कृषि सामग्री कम्पनी लिमिटेड विराटनगरको साउन 3 गतेसम्मको मौजदात विवरण अनुसार गोदाममा युरिया र पोटासको केही मात्रा स्टक भए पनि डिएपी मल भने करिब सकिएको छ। तथ्याङ्क अनुसार कम्पनीसँग युरिया 3055 मेट्रिक टन र पोटास 1823 मेट्रिक टन मौजदात छ। तर धान रोप्ने बेलामा सबैभन्दा बढी माग हुने डिएपी मल भने जम्मा 179 मेट्रिक टन मात्र रहेको निर्देशक कमल पोखरेलले जानकारी दिनुभएको छ।
हामीसँग 2083 साल श्रावण 3 गतेको मौजात युरिया 3055 मेट्रिक टन छ, डिएपी 179 मेट्रिक टन छ र पोटास चाहिँ 1823 मेट्रिक टन स्टक छ। यो कार्यमा यो 3055 मेट्रिक टन भनेको चाहिँ सिराहा र सप्तरी मध्य प्रदेशका दुईटा जिल्ला सिराहा र सप्तरीलाई पनि यहीँबाट पठाउनुपर्छ। त्यो कोटा मध्य प्रदेशले लगाएको छ, त्यहाँ परिचालन गर्नुपर्ने हो। र हामीले अस्ति असार 24 गते 4093 मेट्रिक टन युरिया र 166 मेट्रिक टन डिएपी कोटा लगाएकोमा बिर्तामोड शाखा कार्यालय बिर्तामोडलाई युरिया पठाउनु बाँकी छ। अन्य कार्यालयहरूलाई हामीले उसका कोटाहरू लगाएका कोटाहरू परिचालन गरिसक्यौँ। बिर्तामोडको पनि थोरै छ, अलिकति छ, त्यो पनि परिचालन हुँदैछ।
यसअघि असार 24 गते नै 4093 मेट्रिक टन युरिया वितरणको कोटा लगाइएकोमा अधिकांश जिल्लाले उठाइसकेका छन् भने बिर्तामोड शाखाले लैजाने क्रम जारी छ। 2575 मेट्रिक टन डिएपी मलको पहिलो लट भन्सार प्रक्रिया पूरा गरी गाडीमा लोड भइसकेको र केही दिनमा नै विराटनगर गोदाममा आइपुग्ने कम्पनीले जनाएको छ। डिएपी लगत्तै युरिया मल पनि आउने क्रममा छ। कम्पनीका अनुसार पर्याप्त भण्डारण भएपछि प्रदेश समितिबाट कोटा निर्धारण गराई तत्काल स्थानीय तहहरूलाई इमेल मार्फत जानकारी गराइन्छ। त्यसपछि स्थानीय तहको सिफारिस प्राप्त सहकारी संस्थाहरू मार्फत किसानलाई मल वितरण गरिनेछ। कोटा निर्धारण भएपछि तराईका जिल्लामा 10 दिन, पहाडी जिल्लामा 15 दिन र हिमाली जिल्लामा 21 दिनभित्र सहकारीहरूले मल उठाइसक्नुपर्ने नियम छ।